मञ्चबाट भएको देखेको हुने के के हो त्यो कुरा पनि छुट्याइदिनु भएदेखि, हामीलाई बताइदिनु भएकोदेखि हामी आभारी हुनेछौँ भन्दै अब आफ्नो शब्दहरू राखिदिनु हुनको लागि म आजको हाम्रो मावि भान्जा संजय मालेकुङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। किराँत बान्तावा रुङमाङ राई कमल वातोङ इकाइ समिति झापा यहाँ समात्व सभा डोकमा खुन्की खोकलीको यो यहाँको कार्यक्रमको अध्यक्षज्यू र आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू साथै सम्पूर्ण रुङमाङ बान्ता राईहरूका केन्द्रीय सदस्य, क्षेत्रीय सदस्य र इकाइ सदस्य समितिज्यूहरू र आजको यस कार्यक्रममा आफ्नो माइतीहरूको निम्तोलाई स्वीकारेर टाढा टाढाबाट उपस्थित हुनुहुने चेलीज्यूहरू र जोही चेलाज्यूहरू र भाँडा भान्जाज्यूहरू, यहाँहरू सबैमा म आजको यहाँहरूको यहाँ समात्व सभा लगायत वनभोज कार्यक्रमका अतिथि भनौँ या माङपा भनौँ, मेरो व्यक्तिगत तर्फबाट र मेरो मालेकुङछा चामलिङ केन्द्रीय कार्यालय तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना भन्दै र माङको तर्फबाट एउटा परमेश्वर भगवान्हरूको देवी देवताको तर्फबाट पनि यहाँहरूले आशीर्वाद मिलोस् भन्दै म सर्वप्रथम यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई केही कुराहरू राख्न चाहन्छु अनि म त अनुमति चाहन्छु, किनभने वंशावली भनेको के हो, वनभोज भनेको के हो अनि वनभात भनेको के हो भन्ने विषयलाई यहाँहरू माझमा म दुई शब्द राख्न चाहन्छु। किनभने आज हामी किराँत राईहरू विभिन्न देश विदेशमा छरिरहेको अवस्थामा हामी विभिन्न धर्म विभिन्न राजनीतिको कारणले आज नेपाल देशमा मात्र नभएर विश्वभरि छरिरहेका छौँ। तर के को कारणले हामी एउटै आमा एउटै बाबुका सन्तानहरू एउटै घरभित्र पस्न सकिरहेको छैनौँ भन्दा यही वंशको कारणले। किन भन्दाखेरि पहिला हामी एउटै आमा र एउटै बाबुका छोराछोरीहरू थियौँ। जुन बेला दुःख थियो, दुःख सँगसँगै दुःखको कारणले गर्दा कोही दाजु कोही भाइ पूर्व गए भने कोही दाजु पश्चिम गए। हुँदा हुँदै हामी विभिन्न बाध्य भयौँ। विभिन्न बाध्य भएपछि आफ्नो धर्म संस्कार संस्कृतिलाई भुल्यौँ। त्यही भुलेको कारणले गर्दाखेरि आज पनि सबै दाजुभाइभित्र पनि वंश आफ्नै वंशहरू जम्मा भइरहेको मैले पाइरहेको छुइनँ र देखिरहेको छुइनँ र सुनिरहेको पनि छुइनँ। मेरै आफ्नै वंशमा पनि त्यही समस्याहरू खड्किरहेको छ। तर म यहीँ यति भन्न चाहन्छु कि वंश भनेको एउटै आमा र एउटै बाबुका छोराछोरी हो। त्यही छोराछोरीलाई जम्मा गर्नको लागि एउटा वंशावली निर्माण गरिनुपर्छ र त्यही वंशावली आज निर्माण गरिरहेको छ यहाँ वाक्तुङ समितिले पनि। धेरै धेरै खुसी लागिरहेको छ। दुधको रक्षा र खुनको रक्षा गर्नुपर्छ भन्ने भावना लिएर आज किराँत राई बान्तावा रुङमाङ एउटा वंशावली एउटा वाक्तुङको इकाइ समितिले आज केन्द्र समितिसम्म एउटा निर्माण गरिरहेको छ। किन भन्दाखेरि हामी किराँत राईहरूलाई बाउमाइतीको पनि आशीर्वाद चाहिने, छोरी चेलीलाई छोरी चेलीको आशीर्वाद पनि बाउमाइतीले चाहिने भएको कारणले गर्दा आज यहाँहरूको एउटा एउटा भव्य र सभ्य एउटा उपस्थिति भइरहेको देखिरहेको छु। किन भन्दा हाम्रो किराँत राईहरूको चुलामा नै रहेको हुन्छ, बाबुमाइतीको चुला अनि छेटकुलुङ चुला, सुकुलुङ चुला भन्छ, छेटकुलुङ, साबालुङ, थुङ्गालुङ भन्छ। आज हाम्रो छोरी चेलीहरूको चुला पनि त्यही चुलाभित्र रहेको हुन्छ। त्यसै कारणले आज छोरी चेलीलाई पनि यहाँहरूले किराँत बान्ता रुङमाङ राईले छोरी चेलीहरूलाई पनि निम्ताउनु भएको छ, जोइ चेलालाई पनि निम्ताउनु भएको छ, भान्जा भान्जालाई पनि निम्ताउनु भएको छ। बडो खुसी लागेको छ। किन भन्दाखेरि वंशावली भनेको एउटै आमा र एउटै बाबुको छोराछोरी सन्तानहरू देश विदेशमा छरिरहेका छौँ, त्यसैलाई जम्मा गर्नको लागि वंशावली भनिएको हो। तर वंशावली चलाउनको निम्ति कति गाह्रो कठिनाइहरू समस्याहरू आइरहेको छ। किनभने कोही वंश कोही दाजु एउटा धर्ममा छ भने अर्को दाजु अर्कै धर्ममा, त्यति मात्र नभएर एउटा दाजु अर्को पार्टीमा, अर्को दाजु अर्कै पार्टीमा। तर पार्टीको कुरा लिएर धर्मको कुराले आफ्नो वंशमा यो कुरा उठायौँ भने हाम्रो वंश कहिले टिक्न सक्दैन। तर यति भन्न चाहन्छु, स्वतन्त्र राष्ट्रमा, स्वतन्त्र आफ्नो देशमा आफ्नै धर्म, आफ्नै जाति, आफ्नै पहिचान आफू आफूले जे माने पनि हुन्छ। तर वंश भनेको वंश नै हो। किनभने एउटै आमाको छोराछोरी पाँचजना छ भने पाँचैजना परिपरिकारको हुन्छ, हो कि होइन?
हजुर।
त्यसै कारणले धर्मको कुरा लिएर राजनीतिको कुरा लिएर वंशमा यो भन्नु मिल्दैन। तर एउटै आमाको छोराछोरी, एउटै बाबुको छोराछोरी हामी मिल्नुपर्छ है। आफ्नै धर्म भए पनि, आफ्नै जातिको आफ्नै पहिचान भए पनि, आफ्नै राष्ट्रिय भए पनि वंशलाई हामीले टेवा दिनुपर्छ। सबैभन्दा ठुलो जाति भन्छौँ, पहिचान भन्छौँ, संस्कार संस्कृति भन्छौँ, तर वंशमा आएर यो कुरा आफ्नो पार्टीको कुरा, आफ्नो धर्म संस्कारको कुरा आफूले जे मानिरहेको छ त्यो कुराले नउठाइदिनु होला भन्न अनुरोध पनि चाहन्छु। किनभने मेरै वंशभित्र पनि कोही जाति कोही धर्म मानिरहेको छ, कोही पार्टी कोही जाति अर्कै राजनीति मानिरहेको छ। तर हाम्रो बुझाइ यहाँ छ कि त्यो धर्म होइन, संस्कार अँगालेको हो, संस्कार अँगालेको हो। धर्म भनेको कुरो त सेवा नै धर्म हो भनेर मन्दिरमा विद्यालयमा लेखिन्छ भने सेवा मात्र धर्म हो, त्यो त संस्कार हो, उसको स्वतन्त्रको कुरा हो। म यति भन्न चाहन्छु, छातीमा हात राखेर भन्न चाहन्छु, धर्म भन्ने कुरो त सेवा हो। जो मान्छे पानीमा लडिरहेको छ अथवा डुबिरहेको छ उसको उद्धार गर्नु महान धर्म हो। कोही हिँडिरहेको पटुवा भोक भोकै हिँडिरहेको छ, रुद्दै चिच्चाउँदै हिँडिरहेको छ, सहारा मागिरहेको छ, उसलाई सहारा दिनु ठुलो धर्म हो। कोही पशु पन्छी भिडबाट लड्न लागिरहेको छ, उसलाई बचाउनु महान धर्म हो। भोक भोकै तिर्खाले मर्न लागेको मान्छेले बचाउनु ठुलो ठुलो महान धर्म हो। तर हामी आज यो एउटा संस्कारलाई अलिकति अँगाल्दै गर्दा त्यो धर्म भन्छौँ। हाम्रो ठुलो त्यहाँनिर के हुन्छ, बिछोडको एउटा मुना बीजारोपण भइरहेको छ। किन भन्दाखेरि कतिको वंश आजभन्दा मैले 20 वर्ष अगाडि देखिरहेको छु, आज त्यो वंशको एउटा विधानहरू त लेख्न सक्यो, तर आज त्यो वंशको विधान कागजहरू बक्समै सीमित भइरहेको छ। किन भन्दाखेरि धर्मको कुराले राजनीतिको कुराले वंशले निर्माण हुन सकेन, अगाडि बढ्न सकेन। तर एउटै मेरो मालिक हुन्छ चामलिङको तर्फबाट, केन्द्र सचिवको तर्फबाट यहाँले के सल्लाह सुझाव दिन चाहन्छु भने यहाँले पनि धर्मको कुरालाई राजनीतिको कुरालाई नलिकन हामी किराँत बान्ता रुङमाङ राईहरू एउटै आमाको र एउटै बाबुको छोराछोरी हो भन्ने गर्नुहुन्छ भने त्यो टिको हुन्छ। तर धर्म र राष्ट्र कुरा गर्नुहुन्छ टिको हुँदैन। किनभने हामी उहिले हाम्रो मालिक हुन्छ चामलिङ भए तापनि अरू बान्ता हुनुहुन्छ, तर उहिले हाम्रो एउटै आमा र एउटा बाबुले जन्माएको छोराछोरी हो हामी। मैले बुझेको छु यो एउटा म भगवान्प्रति आशा राख्ने भएको कारणले गर्दाखेरि यो खोला नाला देवी देउरालीको एउटा सेवा गर्ने भएको नाताले गर्दाखेरि र अरूको दुःखलाई बुझिरहेको छु, अरूको सुखलाई बुझिरहेको छु, तर मेरो आफ्नो दुःख मैसँग छ। कतिको कुरा दुःख हेर्छु, आफ्नो दुःख कसैले देख्दैन, रोएर हिँडिरहेको छु, हौतारी हेरिरहेको छु, तर आत्मबल छ। यहाँहरूले सहयोग गर्नुभएको छ, यहाँहरूले मलाई हौसला दिनुभएको छ, त्यही मेरो ठुलो शक्ति हो। हो कि होइन?
हजुर।
हो कि होइन?
हो।
आज किराँत बान्ता रुङमाङ राईहरूको कमल वाटोङ किकाई समितिले जो यो आयोजना गर्नुभएको छ, यो पिकनिक मात्र होइन, किनभने आज दिवा दिमा भनेको कोपा कोमाले अन्जानमा गरेको थोक्सा सराप, सबै सरापहरू त्यो पनि हामीले बगाउनु छ, बगाइ पनि सक्यौँ। किन भन्दा हामी अगाडि बढ्नको लागि यो देवी देवता सिमी भोलेनाथ नगेनीको मन्दिरको भगवानको एउटा सुमीमा पारुहाङको आशीर्वाद चाहिन्छ, हो कि होइन?
हजुर।
त्यसै कारणले हामी थुथुरी बेत भन्छौँ किराँत राईहरू, वास्तवमा थुथुरी बेत पनि हो, तर हाम्रो मुन्धुमहरू पहिला लेखिएको थिए, तर लेखिएका थिए, संसार डढेलो लाग्यो, डढेलो लाग्दा हाम्रो मुन्धुमको त्यो पुस्तकहरू भन्यौँ एउटा छाला थियो, त्यो चाहिँ मृगको छालामा थियो, तिखारको छालामा थियो, डढेर गयो। डढिसकेपछि अब के गर्ने त भन्दाखेरि हाम्रो टाटो बाटो हाम्रो बुद्धिजीवी बाजे।